ॐ शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्य कृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरात्मेति मूर्तिभेद विभागिने व्योमवत् व्याप्त देहाय दक्षिणामूर्तये नमः। गुरु पूर्णिमा तथा व्यास जयन्तीको पावन अवसरमा प्रथमतः पहिलो गुरु माता पिताप्रति र सबै सद्गुरुहरू एवं चैतन्य प्रकाश स्वरूप परम गुरु तत्व परब्रह्म परमात्माप्रति हार्दिक दण्डवत प्रणाम गर्दै गुरु महिमाको बारेमा केही बताउन गइरहेको छु। हेरेर सुनेर यहाँहरूले ज्ञान लाभ गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। विद्वान जनहरूबाट आवश्यक सल्लाह सुझावको पनि अपेक्षा गर्दछु। मानव जीवनका विभिन्न अध्यायहरू हुन्छन्, जस्तै अध्ययन गर्ने, कुनै कला, सिप, पेसा, व्यवसाय, यसैगरी उद्यम, व्यवहार लगायतका कर्म एवं आध्यात्मिक ज्ञान विज्ञानका विषयको बारेमा शिक्षा लिने अथवा सम्बन्धित काम सिक्ने, यसैगरी तत्त्व ज्ञान गर्ने अर्थात् वेदान्तीय ज्ञान प्राप्त गर्ने आदि कार्यमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा गुरुसत्ताको भूमिका महत्त्वपूर्ण रहेको हुन्छ। सांसारिक होस् वा पारमार्थिक कुनै पनि विषयको बारेमा ज्ञान गर्न तथा लौकिक होस् वा पारलौकिक कुनै पनि कर्म होस् वा साधना सम्पादन गर्न गुरुको उपदेश, मार्गदर्शन र कृपा अर्थात् आशीर्वाद चाहिन्छ। पहिलो गुरुका रूपमा आमा बाबुको भूमिका हुन्छ। यसैगरी क्रमशः विषयगत तथा कार्यगत गुरुहरूको भूमिका आउँछ। एवं प्रकारबाट व्यक्तिलाई जन्म जीवनको कारण र उद्देश्यको बोध गराउने अथवा मानव जीवनमा गर्नुपर्ने वास्तविक ज्ञान बोध गराउने विशिष्ट गुरुको भूमिका हुन्छ। सामान्य कार्य किन नहोस् अथवा सामान्य विषयको बारेमा किन नहोस्, गुरुको मार्गदर्शन अपरिहार्य हुन्छ। विषयवस्तु अथवा विषयको महत्व अनुसार गुरु फरक फरक हुन सक्ने छन्। लौकिक कर्म तथा पेशागत विषयका गुरुहरूको पनि संसारमा सांसारिक महत्व हुन्छ नै। विशेष गरी जन्म जीवनको भवचक्रबाट उद्धार गरेर मोक्ष गतिमा अवतरित गराउन सक्ने क्षमतावान साक्षात ब्रह्मज्ञानी गुरुलाई वास्तविक रूपमा गुरु मानिएको हुन्छ। त्यस्ता ब्रह्मज्ञानी गुरु परमात्माका साक्षात प्रतिमूर्ति हुन्। यही कारणले नै गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः भनिएको छ। गुरुलाई ब्रह्मा विष्णु महेश्वर हुँदै परब्रह्मसम्मको उपाधि दिइएको छ। यद्यपि सांसारिक कर्म, विषय, पेशा, व्यवसाय आदिसँग सम्बन्धित लौकिक गुरुहरूको पनि आफ्नो ठाउँमा महत्व हुन्छ र ती गुरुहरू पनि सम्मानित छन्। तर परब्रह्मको उपाधि लौकिक विषयका गुरुहरूलाई नभएर जुन गुरुले जन्म जीवनको कारण कर्तव्यको बोध गराएर सांसारिक मिथ्या जालबाट छुटकारा दिलाउन सक्ने क्षमता राख्छन्, त्यस्ता साक्षात ब्रह्मज्ञानी गुरुलाई सद्गुरु भनिएको छ। त्यस्ता सद्गुरुले सद्ज्ञान अर्थात् आत्मज्ञान गराई यो सांसारिक भवसागरबाट साधकलाई अथवा शिष्यलाई पार गराउन सक्छन्, यानि मोक्ष गति दिलाउन सक्छन्। दुर्लभो विषयी त्यागी दुर्लभम तत्त्वदर्शनम दुर्लभम सहजावस्था सद्गुरो करुणा बिना। सद्गुरुको कृपा बिना अथवा करुणा बिना सांसारिक मिथ्या परिपञ्चबाट छुटकारा पाउन कठिन छ। गुरुको कृपा नभई मिथ्या विषयहरूलाई बुझ्न र त्याग गर्न कठिन छ। गुरुको कृपा बिना तत्त्वज्ञान प्राप्त गर्न कठिन छ। गुरुको कृपा बिना जीवनमा सच्चित आनन्द प्राप्त गर्न कठिन छ। यही कारणले गुरु देवो भवः अर्थात् गुरु देवता हुनुहुन्छ भनिएको छ। गो भन्नाले अन्धकार अर्थात् अज्ञानता अर्थात् अविद्या र रु भन्नाले उज्यालो प्रकाश भन्ने अर्थ हुन्छ। अज्ञानता अर्थात् अविद्यालाई अथवा अज्ञान रूपी अन्धकारलाई हटाएर ज्ञान रूपी प्रकाश तर्फ प्रेरित गर्ने अथवा ज्ञानको प्रकाशतर्फ डोर्याउने व्यक्तिलाई गुरु भनिएको छ। अविद्या हृदय ग्रन्थि बन्ध मोक्षो यतो भवेत् तमेव गुरुरित्याहुर् गुरु शब्देन योगिनः। ज्ञानको अभावमा हृदय आकाशलाई बन्द गराएर अर्थात् जगडेर राखेको अविद्याको गाँठोलाई ज्ञान रूपी घनले हानेर फोरिदिने अर्थात् त्यो अविद्याको गाँठोलाई खोलिदिने, मतलब अज्ञानताको जगडनलाई हटाएर भनेको अविद्याबाट मुक्ति दिलाएर ज्ञानको मार्गमा हिँडाउने परम पुरुष यानि महान व्यक्तिलाई योगीहरूले गुरु शब्दले सम्बोधन गरेका छन्। गुरु पूर्णिमा अथवा व्यास जयन्तीको महिमाले यस्तै महान गुरुहरूको पुकारा गरिरहेको हुन्छ। गुरुवत भूमिका निर्वाह गर्ने सबै पात्र गुरु रूप हुन् भनिएको पनि छ। शिक्षा दीक्षा दिने व्यक्तिको अलावा अग्रजहरूलाई गुरुकै रूपमा व्यवहार गर्न शास्त्रले उपदेश गरेको पाइन्छ। उपाध्यायः पिता माता ज्येष्ठो भ्राता महीपतिः मातुलः स्वसुरश्चैव मातामह पितामहौ वर्ण ज्येष्ठः पितृव्यश्च सर्वे ते गुरवः स्मृताः भनिएको छ। शिक्षा दीक्षा दिनुहुने गुरुको साथमा, मतलब शिक्षा दीक्षा दिनुहुने, व्रतबन्ध गराउने, ब्रह्म गायत्री सुनाउने गुरु लगायत मातापितालाई त पहिलो गुरुको दर्जा दिइएको छ। यसै गरी दाजुहरू, दिदीहरू एवं प्रकारबाट बुवातर्फका र आमातर्फका दुवैतर्फका हजुरबुवा हजुरआमाहरू, मामा, ससुरा आदि सम्माननीय योग्य व्यक्तिहरूलाई गुरु जस्तै मान भनेर शास्त्रले उपदेश गरेको छ। गुरु शब्द आफैमा शक्ति सम्पन्न शब्द हो। कुनै आपद विपद पर्यो भने, विभिन्न खालका अवरोधहरू आए भने ज्ञानले, आफ्नो बुद्धिले कुनै डिसिजन गर्न सकिएन भने गुरुलाई सम्झने, गुरुलाई सोध्ने गरिन्छ, गुरुको मार्गदर्शन खोज्ने गरिन्छ। गुरु श्रद्धामा अत्यन्तै ठुलो शक्ति रहन्छ भन्ने पुष्टि एकलव्यले गरेको गुरु भक्तिको उदाहरणबाट जान्न र सिक्न सकिन्छ। साथै उनले गरेको गुरु भक्तिबाट प्राप्त उपलब्धिबाट पनि गुरु शब्दमा कति तागत छ भन्ने प्रमाणित गर्छ। शब्दमा गुरु व्यक्त गर्न जति सहज छ, वास्तवमा सद्गुरु प्राप्त गर्न अथवा चिन्न अलि कठिन पनि छ। पुण्यको फल उदय नभई सद्गुरुको संगति प्राप्ति हुँदैन भनिएको छ। जब पुण्यको फल उदय हुन थाल्दछ, व्यक्ति साधक बन्न थाल्दछ। उमा परमार्थ चिन्तन, आत्मचिन्तन, वेदान्त अभ्यास हुन थाल्दछ, अध्यात्म ज्ञानको अभ्यास हुन थाल्दछ। जब साधकमा सदाचारको पालनापूर्वक सद्गुरुको तीव्र इच्छा हुन्छ, तब मात्रै सद्गुरु प्राप्ति हुन्छ भनिएको छ। त्योभन्दा अघि सद्गुरुलाई पहिल्याउन चेतना व्यक्तिमा विकास भएको पनि हुँदैन। त्यही समाजमा रहेका सद्गुरुलाई चिन्न सकिन्न। पुण्यको फल उदय हुन थालेपछि सद्गुरुलाई चिन्न सकिन्छ, पहिल्याउन सकिन्छ। कथम कदाचित गुरु गुणयुक्त पात्र नभेट्दाको अवस्थामा चैतन्य तत्त्व परब्रह्म परमात्मा स्वयंले ज्ञान रूपबाट गुरुको भूमिका निर्वाह गर्नुहुन्छ, मार्गदर्शन गर्नुहुन्छ। निकै दिव्य कुरो छ गुरुको विषयमा बुझ्नको लागि चाहिँ आवश्यक पर्ने कुराहरू छन्। गुरु पूर्णिमाको सन्दर्भमा जो कसैलाई पनि गुरुलाई कसरी सम्मान गर्ने अथवा कसरी सम्मान गर्दा आफूलाई शुभ हुन्छ भन्ने जिज्ञासा हुन सक्छ। यद्यपि गुरुलाई कुनै भौतिक वस्तुले सम्मान गर्नु नै पर्छ भन्ने छैन। विशेष गरी गुरुलाई आफ्नो श्रद्धा, आस्था र समर्पणले सम्मान प्रकट गर्ने हो। गुरुले मार्गदर्शन गर्ने तत्त्व चिन्तनलाई आत्मसात गर्दै अबका दिनमा अझ बढी दृढताको साथमा ज्ञान मार्गमा आफूलाई सफलता मिलोस् भनेर गुरुको आशीर्वाद लिने हो। यही आस्थालाई प्रकट गर्न भौतिक रूपमा पनि गुरुको पूजा गर्ने, दर्शन भेट गर्ने चलन चाहिँ छ। खासमा गुरुले दिने उपदेशलाई बढीभन्दा बढी आफ्नो जीवनमा आत्मसात गरी जीवनलाई कृतार्थ गराउन सक्नु मुख्य कुरा हो र शिष्यको गुरुप्रतिको वास्तविक सम्मान पनि त्यही हो, गुरु पूजा पनि त्यही हो र गुरु श्रद्धा पनि त्यही हो। गुरुको मार्गदर्शन तथा उपदेशलाई आत्मसात गरी अघि बढेको शिष्यले साथमा कुनै भौतिक वस्तुबाट गुरुको सम्मान गर्न चाह्यो भने कुनै पनि सात्विक एवं सम्मान र श्रद्धा सूचक वस्तुबाट गर्न सकिन्छ। त्यसमा यही वस्तु अनिवार्य भन्ने हुँदैन। आफ्नो श्रद्धा, समर्पण एवं आफ्नो गच्छे अनुसार उपलब्ध हुने सात्विक एवं सम्मान र श्रद्धा सूचक सामग्री उपहार दिएर गुरुको दर्शन गर्न, गुरुलाई सम्मान गर्न सकिन्छ। बरु कुनै विशेष कठिनाई छ र त्यसबाट मुक्तिको लागि गुरुबाट आशीर्वाद मिलोस् भन्ने चाहना गर्ने साधक यानि शिष्यले आफूले सकेको श्रद्धा समर्पण गर्दै शुद्ध मनले त्यस प्रकारको आशीर्वादको अपेक्षा गरेमा गुरुबाट प्राप्त हुने आशीर्वादले त्यस्ता सांसारिक हुन् वा पारमार्थिक कुनै पनि कठिनाईबाट मुक्ति मिल्छ। साधकको समर्पण तथा पुकारा अनुरूप गुरुलाई माध्यम बनाउँदै महागुरु चैतन्य प्रकाश स्वरूप परम गुरु तत्व परब्रह्म परमात्माबाट आशीर्वाद मिल्ने कुरामा सन्देह हुँदैन। यो कुराको बोध गरेर अनुसरण गर्दै जीवनलाई कृतार्थ गर्न सक्नु गुरु पूर्णिमाको वास्तविक सार्थकता हो। यस सन्दर्भमा गुरुको महिमा जान्ने, चिन्ने र सद्गुरु प्राप्तिको लागि आफूमा चरित्रको निर्माणको लक्ष्य तय गरौं। सबै सद्गुरुहरूप्रति दण्डवत प्रणाम, श्रद्धा समर्पण प्रकट गर्दै आम सर्वसाधारण सज्जनहरू सबैमा गुरु पूर्णिमाको पावन अवसरमा सद्गुरु प्राप्तिको मार्गमा सफलता मिलोस्, सद्गुरुहरूको आशीराशि मिलिरहोस्, यहाँहरूलाई आत्मोन्नति हुँदै जाओस्, ब्रह्मज्ञान प्राप्ति होस्, ब्रह्मज्ञानको मार्गमा सफलता मिलोस्, जीवन कृतार्थ बनोस् भन्ने हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। त दर्शक महानुभावहरू, गुरु महिमासँग सम्बन्धित प्रस्तुति यति गरौँ। त दर्शक महानुभावहरू, अर्को प्रस्तुतिमा हाम्रो भेट हुनेछ। त्यतिन्जेलको लागि मलाई यहाँहरूसँग छुट्टिने अनुमति दिनुहोस्। यहाँहरूको समय मंगलमय भएर बितोस्, शुभमय भएर बितोस्, सफलमय भएर बितोस्, सुखदमय भएर बितोस्, ज्ञानमय भएर बितोस्, गुरु कृपामय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। जय गुरुदेव।